किन गरिन् प्रकृतिले आत्महत्या? भएको चाहिँ के थियो ओडिसामा? किन पक्राउ परे श्रीवास्तव? के थियो प्रकृति र श्रीवास्तवको सम्बन्ध? प्रकृतिको रहस्यमय निधनपछि किन कुटिए नेपाली विद्यार्थी? प्रकृतिको न्यायको लागि के हुँदैछ नेपालदेखि भारतसम्म? अहिलेसम्मको घटनाक्रम यस्तो रहेको छ। अहिले एउटा घटनाले काठमाडौँ सडक, सङ्घीय सांसद, नेपाल स्थित भारतीय दूतावास परिसर, सामाजिक सञ्जाल बेसरी तातिएको छ। यो घटनाले सामाजिक सञ्जाल र नेपाली समाज मात्रै तातिएको छैन, यसले त नयाँ दिल्ली हुँदै दक्षिण भारतीय राज्य ओडिसामा पनि निकै तताएको छ। ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा नेपाली छात्र मृत्यु प्रकरणले नेपाली र भारतीय समाज निकै तातिएको छ। नेपाली छात्रको मृत्यु शङ्कास्पद रहेको भन्दै नेपाली विद्यार्थीहरूले निष्पक्ष छानबिनको माग गर्दा उनीहरूमाथि गरिएको अमानवीय व्यवहारको विरोध नेपालमा मात्रै होइन, भारतमा भारतीयहरूले पनि गरिरहेकै छन्। घटना लगतै नेपाल र भारतीय मिडियाले प्राथमिकताका साथ समाचारहरू छापिरहेका छन्। भारतमा नेपाली चेलीको मृत्यु प्रकरणले नेपाली जनताको सर्वोच्च थलो सङ्घीय सांसदमा पनि सरकार र विपक्षीहरूबीच घोचपेच जारी नै छ।
एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन?
ओडिसामा भएको चाहिँ के थियो? फागुन 4 गते आइतबार राति किट विश्वविद्यालयको होस्टेलमा बुटोलकी प्रकृति रम्सालले आत्महत्या गरिन्। उनी बीटेक तेस्रो वर्षमा अध्ययनरत छात्र थिइन्। आत्महत्या शङ्कास्पद रहेको भन्दै नेपाली विद्यार्थीहरूले सत्य तथ्य छानबिनको माग गर्दै नेपाली विद्यार्थीहरूले प्रदर्शन गरेपछि उनीहरूमाथि विश्वविद्यालय प्रशासनले अमानवीय व्यवहार गर्दै कुटपिटमा मात्रै उत्रिएन, सूचना नै जारी गर्दै होस्टेल र कलेजबाट निष्कासन समेत गर्यो। गर्ल्स होस्टेलमा आएर विश्वविद्यालयका अधिकारीहरूले नेपाली विद्यार्थीहरूलाई धम्की दिएको भिडियो र नेपाली विद्यार्थीहरूलाई कुटपिट गर्दै होस्टेलबाट निकालेको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
500 बढी नेपाली विद्यार्थीहरूलाई बिना सुरक्षा रेलवे स्टेसनमा अल्पत्र छाडेपछि विश्वविद्यालयको चर्को आलोचना सुरु भयो। नेपाली र भारतीय मिडियाहरूले प्राथमिकताका साथ खबरहरू प्रकाशित गरे। घटना सार्वजनिक भए लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले समस्या समाधानका लागि पहल थालेको जानकारी दिए। भारत स्थित नेपाली दूतावास र नेपालमा रहेको भारतीय दूतावासले सक्रियता देखायो। ओलीले नेपाली दूतावासले नेपाली विद्यार्थीहरूको सम्बोधनका लागि दुई अधिकारीहरूलाई भुवनेश्वर पठाइएको जानकारी दिएका छन्। उनीहरूले नेपाली विद्यार्थीहरूको चाहना अनुसार होस्टेलमै फर्किने वा नेपाल फर्किने अवस्था मिलाउनेछन्। किन गरिन् प्रकृतिले आत्महत्या? सोही विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूका अनुसार प्रकृतिको सोही विश्वविद्यालयमा अध्ययनरत एक युवकसँग प्रेम सम्बन्ध थियो। युवकसँग प्रेम सम्बन्ध टुटेपछि प्रकृति मानसिक रूपमा निकै नै विक्षिप्त थिइन्। त्यसमाथि पूर्व प्रेमीले बारम्बार मानसिक तनाव दिइरहेका थिए। प्रकृतिले युवक विरुद्ध एक महिना अघि नै विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय आइआरओमा उजुरी दिएकी थिइन्। तर विश्वविद्यालय प्रशासनको व्यवस्थाले प्रकृतिले आत्महत्या गर्न बाध्य भएको साथीहरूले दावी गरेका छन्। केआईआईटीका रजिस्ट्रार ज्ञान रञ्जन मोहन्तीले पनि प्रकृतिको उजुरीको पुष्टि गरेका छन्। तर उनले दुवै पक्षलाई बोलाएर सम्झाई बुझाई छोडेको दावी समेत गरेका छन्। सोमबार उनै रजिस्ट्रारले तनावग्रस्त सम्बन्धका कारण प्रकृतिले आत्महत्या गरेको दावी समेत गरेका थिए। पछिल्लो घटनाक्रमहरू के छ त यस विषयमा? प्रकृतिको आत्महत्या प्रकरणमा लखनऊका 21 वर्षीय अधिक श्रीवास्तवलाई पक्राउ गरिएको भुवनेश्वर डीएसपी पिनक मिश्राले बताएका छन्। उनलाई भारतीय न्याय संहिताको सेक्सन 108 अन्तर्गत आत्महत्या दुरुत्साहन कसुरमा अनुसन्धान थालिएको छ। श्रीवास्तव विरुद्ध प्रकृतिका दाई नाता पर्ने सिद्धान्त सिग्देलले उजुरी दायर गरेका थिए। भुवनेश्वर प्रहरीले दिएको जानकारी अनुसार श्रीवास्तवको लगातारको ब्ल्याकमेलिङले प्रकृतिलाई आत्महत्याको लागि बाध्य बनाएको उजुरीमा दावी गरिएको छ। बुबा सुनिल र काका प्रकृतिको शव बुझ्न र न्याय माग्न भुवनेश्वर पुगेका छन्। काकाका अनुसार श्रीवास्तवले लामो समयदेखि प्रकृतिलाई मानसिक तनाव दिइरहेको प्रमाण फेला परेको समेत बताएका छन्। उनका साथीहरूले पनि श्रीवास्तवले नै आत्महत्या गर्न बाध्य बनाएको दावी गर्दै प्रदर्शन गरेका थिए। प्रकृतिका बुबाले भारतीय मिडियालाई बताए अनुसार आत्महत्याको दिन उनले आमासँग 15 देखि 20 मिनेट फोनमा कुराकानी गरेकी थिइन्। उनले कलेजको एक कार्यक्रममा सहभागी हुन लागेको आफ्नो आमासँग सुनाएकी थिइन्। यता सोमबार बिहान नेपाली विद्यार्थीहरूलाई निष्कासनको निर्णय गरेको विश्वविद्यालयले सोमबार साँझ नै निर्णय फिर्ता लिएको छ। नेपाली दूतावास र ओडिसा सरकारको सक्रियतापछि विश्वविद्यालयले अमानवीय निर्णय फिर्ता लिन बाध्य भएको थियो। यता किटका 5 कर्मचारीमाथि कारबाही गरिएको छ, 2 सेक्युरिटी गार्डलाई बर्खास्त गरिएको छ। त्यस्तै 2 जना वरिष्ठ होस्टेल अधिकारी र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय आइआरओ का 1 जना वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण अनुसन्धानका लागि निलम्बन गरिएको छ। विज्ञप्ति मार्फत जानकारी गराइएको छ। मननीय कुरा के छ भने विश्वविद्यालय प्रशासनको अत्याचार विरुद्ध नेपालमा मात्र नभएर भारतीयहरूले समेत नेपालीलाई साथ दिए। धेरै भारतीयहरूले घटनाको सत्य तथ्य छानबिनको माग गरेका छन्। विभिन्न भारतीय विद्यार्थी सङ्गठनले नेपाली विद्यार्थीको आन्दोलनप्रति एकबद्धता जनाउँदै दोषीमाथि कारबाहीको माग समेत गरेका छन्। त्यस्तै नेपाली विद्यार्थीहरूमाथि अमानवीय व्यवहार गर्ने कर्मचारीको तुरुन्तै बर्खास्तको माग गर्दै नेपाली विद्यार्थीसँग विश्वविद्यालयले माफी माग्नुपर्ने उनीहरूले माग समेत गरेका छन्। यसबाट नेपाल भारत सम्बन्धमा बेला बेलामा राजनीतिक रूपमा तनाव देखिए पनि जनस्तरमा भने सुमधुर सम्बन्ध रहेको देख्न सकिन्छ। आशा गरौँ नेपाली प्रकृति भारतमा न्याय पाउनेछिन्। नेपाल भारत बीचको जनस्तरको सम्बन्ध निरन्तर सुमधुर रहिरहोस्।